राजेन्द्र पोखरेल तयार होलान्। राजेन्द्र पोखरेलले त्यो 32 लाखको हिसाब देखाउलान् अनि हामी त्यत्तिकै घर 10 लाखमा बनाइदिने घोषणा गर्छौँ। हामीलाई पैसा द्याऊ, त्योभन्दा बेटर राम्रो घर बनाइदिन्छौँ। भ्रष्टाचार गर्नेदेखि बाहेक नगरपालिकामा केही छैन। सारा हामीले 5 वर्षदेखि हेरिराखेका छौँ, उनीहरूका आफ्ना पार्टीका कङ्क्रिट कार्यकर्ता भन्दा बाहेक अरूलाई न कृषिका सामान दिन्छन्। एउटालाई पटक पटक दिएका छन्, दसौँ पटक दिएका छन्, लिएका कामरेडले बेचेर खाइसकेका छन्। त्यही गर्नलाई दिएको हो, कार्यकर्ता धनी बनाउन दिएको हो। कार्यकर्ता जति ठेकेदार बनाएका छन्, म देख्दैछु। सानो एउटा गोरेटो बनाउनु पर्यो भने पनि एमालेका कार्यकर्तालाई ठेकेदार बनाएका छन्। उनले ल्याएको बिल मात्रै फर्सोट गर्ने नभए नगर्ने भनेका छन्। उनका आफ्ना आफ्ना टाइल उद्योग, आफ्ना यो ब्लक उद्योग मात्रै बिक्री हुने वातावरण बनाएका छन्। यो भ्रष्टाचारको सीमा नाघेको छ। हामीले 6-6 वर्षसम्म सह्यौँ, अब किमार्थ सहने अवस्थामा छैनौँ। अब हामी तुरुन्तै यसलाई अरू तीव्रतर रूपमा यो विरोध कार्यक्रमलाई लैजान्छौँ। आगामी मङ्गलबार घैलाडुबा बजारमा व्यापक प्रचार प्रसार सहित हामी घैलाडुबा बजार जान्छौँ। घैलाडुबा बजारमा पनि कन्काई नगरपालिकाका भ्रष्टाचारी रूपलाई छर्लङ्ग बनाउँछौँ।